Good morning. Good.
Morning हुन्छ यतिखेर, दिउँसो आएर गुड मर्निङ हुन्छ।
सुतिरहेको थिएँ, कति करायो भने सुत्न दिँदैन।
ल
कति बज्यो?
9 भइसक्यो, मलाई अफिस जान हतार भएन।
9 भयो। म होइन, सुते सुतै भएछु त नि, बोलाइदिनु पर्दैन।
बोलाइदिनु त अब बोलाएको त हो नि, बोलाएर सुन्ने होइन। कति रातभरि मोबाइल चलाउने हो कि के हो? जो चाहिँ ढिला उठ्ने उसको ठुलो कुरा होइन है। रिस उठेर आउँछ सुन्नु, केही सघाउनु चाहिँ छैन।
रिसाइ क्या आयो अरे केटी आज हो रिसा।
आज मात्रै हो र सधैँ रिसाहा, म केही सघाइदिनु छैन। छोड्नु मलाई, I love you भन्नु पर्दैन के।
अहिले I love you, म I love you एकचोटि माया हक गर्छु।
छोड्नु न भने मलाई ढिला भयो, यहाँ नाटक गर्ने टाइम छैन नि त मेरो, यहाँ अफिस जानु ढिला भयो भने।
मलाई कराएको मन पर्दैन। म करा किन के टोका छ मैले? टोका छ त के मैले
ठोकर चाहिँ होइन, एउटा केही सघाउनु होइन,
के गरेँ मैले? ए नानी के सघाउनु पर्यो भने
सघाउनु सबै सघाउनु पर्यो।
साला चाहिँ के नगरे जस्तो बाहिर काम मैले गरेँ छैन।
बाहिरका मैले पनि गरेको छैन, बाहिरका
मोबाइल कहाँ लुकाइदियो?
मैले लुकाइदिएको छैन,
मोबाइलै छैन, त्यहाँ छैन मोबाइल। खोइ मेरो मोबाइल, खोइ मेरो मोबाइल,
मैले लेखाएको भने।
मेरो मोबाइल चाहियो क्या मलाई? अकल कस्तो बरु गुन्द्रुक र यो फरक छुट्याउ भन्यो भने के हुन्छ होला?
छोड्नु न भने कस्तो मान्छे हो भने म पर्दै मलाई ढिला भयो भने
रियली गुन्द्रुक खोइ म जुम्रा हेरिदिन्छु जुम्रा जुम्रा सुम्रा के छ कि खै
छोड्नु न भने मलाई ढिला भयो। यहाँ फेरि किचकिच गर्दाखेरि नि अहिले
जो अब भात पकाएर पकाउनु परिहाल्छ नि भने काम गर्नु पर्दैन। पहिला पहिला आमा बाबाहरूले कति दुःख गर्थे, अहिले गर्नु पऱ्यो। राखेको छु काठमाडौँमा राम्रोसँग कामसाम भइरहेछ, खाइरहेछ, खान पाइरहेछ। कत्रोमा भारी बोकेर दिनरात दुःख गर्नुपर्ने पर्थ्यो यतिखेर।
यो अरे
ओ चोसे ल एकचोटि
मेरो क्रिम पुस्यो भने
मलाई मैले किन ल्याइदिएँ? एउटा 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 एउटा
म त
एउटा एउटा ओ चोसे, ओ चोसेपछि के आउँछ थाहा छैन।
मम्मी
चोसे, ओ चोसे, तेरो बा खोइ, आमा खोइ, आज दिउँसो आज के खाने, आज के खाने,
थाहा छैन कहाँ जान घाँस काट्न। अयो मलाई उठ्दो आज खोइ थाहा छैन।
आज के खाने?
ढङ्ग छैन सुन्नलाई कस्तो मान्छे होला यत्रो अर्काको उठे बुवा।
फाल्तु बिग्रिएको कुरा खानुहुन्न है, बरु पहिल्यै खाने क्या नानी, राखेर गरेर बासी तासी ठिक्क पकाउने खाना पकाउँदाखेरि होइन। यो बासी खाने काम चाहिँ नगर है बुढी। त्यही पनि नखाइ नै हुँदैन, हरेक कुरामा औषधि हालेको हुन्छ। यो स्वास्थ्यसँग लास्टै खेलबाड भइसक्यो कि जे कुरामा पनि औषधि, जे याद गरे काँक्रो फलाउनलाई औषधि हालेको, त्यो खरबुजोमा पनि रातो बनाउनलाई औषधि हालेको छ, यो अनार, केरा, अङ्गुर। अहिले हेल्दी कुरा त खानै नपाइने भयो केटी। बुढाबुढी झगडा गर्नुहुन्न के कान्छी, छोडिदेऊ।
हजुरले गर्दा त नि झगडा गर्ने, मैले झगडा गर्ने।
सानो सानो कुरा ए कान्छी त्यसो गर्नुहुन्न के, ए एउटै कुरा एउटै कुरा, ए खुसी हुनु पर्दैन। जा अब कहिलेकाहीँ सुत्नुपर्छ, उठ्नुपर्छ, घुम्नुपर्छ, रमाइलो यताउति सबै कुरा हुन्छ, अरू टेन्सन लिने होइन है केटी, मैले भन्दैछु।
ए हजुर आउनु पर्दैन भने हिँड्ने बेला भइसक्यो, के गरे होला, के पानी सानी नि खान नपर्ने रहेछ। कति दिन मैले सधैँ यस्तै सधैँ गराउनु पर्ने, सधैँ
Good morning. Good.
Morning हुन्छ यतिखेर, दिउँसो आएर गुड मर्निङ हुन्छ।
सुतिरहेको थिएँ, कति करायो भने सुत्न दिँदैन।
बिहानभरि सुतेर हुन्छ त भने रातभरि सुतेर पुगेन,
निद्रा लागेको छ अनि के हुन्छ, के पकायो?
केही नि पक्का छैन।
पानी सानी खाउँ,
सुतिरहनु न, किन खानु पर्यो र अनि सुतिरहने मान्छेले।
पानी खाने के, पानी खान्छु। के सघाउनु पऱ्यो त? यी पकाइदिएको कुरा खाएर सघाउनु नि सघाउनु होइन र, सघाइरहेको छु त।
पकाएको पकाइ पकाएको पकाइ, मलाई कहिल्यै सघाउने होइन, सधैँ मलाई चाहिँ यस्तै
पानी खाऊ न, पानी छ।
छ।
के के पकायो? नि मैले हिजो अङ्गुर ल्याइदिएँ होइन, सघाएँ होइन।
ल्याइदिएर सघाएको पनि अब ल खानु पानी खानु, ल खाना खाना हतार भइसक्यो,
यतिखेर
यतिखेर हुन्छ।
कति बज्यो?
9 भइसक्यो, मलाई अफिस जान हतार भएन।
9 भयो। म होइन, सुते सुतै भएछु त नि, बोलाइदिनु पर्दैन।
बोलाइदिनु त अब बोलाएको त हो नि, बोलाएर सुन्ने होइन। कति रातभरि मोबाइल चलाउने हो कि के हो?
त्यही त चलाउँ, मोबाइल चला, के के आउँछ न्युजहरू हेर्नुपर्ने हुन्छ। अनि मलाई
न्युज हेरेर चाहिँ के गर्नुभयो त? रातभरि न्युज हेर्ने हो त?
देशकाल परिस्थिति, त्यो साथीभाइहरूसँग बोल्नुपर्छ। बुढी मात्र हुँदैन नि कान्छी, अरू साथीभाइहरूसँग पनि बोल्नुपर्ने हुन्छ। साथीभाइ चाहिँदैन?
अरूसँग त टाइममा पो बोल्ने, बिहानभरि सुत्ने गरी रातभरि बोल्ने हो त?
रातभरि बोलेर के भयो त? ल बोल्न त परिहाल्यो नि, साथीभाइ चाहिँदैन?
जो चाहिँ ढिला उठ्ने उसको ठुलो कुरा होइन है, रिस उठेर आउँछ। छोड्नु, केही सघाउनु चाहिँ छैन।
रिसाइ क्या यार केटी आज हो रिसा।
आज मात्रै हो र सधैँ रिसाहा, म केही सघाइदिनु छैन। छोड्नु, मलाई ढिला भयो भने मलाई I love you भन्नु पर्दैन के।
ए बुढी, I love I love I love I love I love I love you, म I love you एकचोटि माया हक गर्छु।
छोड्नु छोड्नु न भने मलाई ढिला भयो, यहाँ नाटक गर्ने टाइम छैन नि त मेरो, यहाँ अफिस जानु ढिला भयो भने।
मलाई कराएको मन पर्दैन नि त। करा किन करा मलाई कराएपछि मुड अफ।
हो, मलाई नि कराउने बनाएको मन पर्दैन नि त, खालि कराउने पारेको मलाई चाहिँ
म त निन्द्रा लागेर म सुत्छु फेरि अहिले गएर यहीँ सुतिदिन्छु, यो गर्छु।
काम छैन, खालि सुतेर खानु न। मलाई टोका स्याहा, खालि
के काम के टोकाछ मैले? जान्ने कुरा फेरि नचाहिने कुरा त किन बोल्नु पऱ्यो? के टोकाछ मैले? टोकाछ त के मैले
टोका स्याहा होइन, एउटा केही सघाउनु होइन,
के गरेँ मैले? ए नानी के सघाउनु पऱ्यो भने
सघाउनु सबै सघाउनु पर्यो।
साला चाहिँ के नगरे जस्तो बाहिर काम मैले गरेँ छैन।
बाहिर काम मैले पनि गरेको छैन, बाहिर काम
बाहिर काम बाहिर काम म खाना खान भात आफै खान्छु।
नखानु नखानु, घरमा पकाएको भात छोडेर हिँड्नु, खालि रिसाहा खालि रिसाहा, आफै ढिला उठ्ने।
मेरो मोबाइल खोइ,
देखा मलाई त्यही मोबाइल चलाउनु बित्यो,
मोबाइल मोबाइल कहाँ लुकाइदियो?
मैले लुकाइदिएको छैन,
मोबाइलै छैन, त्यहाँ छैन। मोबाइल खोइ, मेरो मोबाइल खोइ, मेरो मोबाइल,
मैले लेखाइन भने,
मेरो मोबाइल चाहियो क्या मलाई?
मैले मोबाइल लेखाइन भनिरहेको छु है। रातभरि कोसँग बोलेर कहाँ राखेको मलाई थाहा छैन,
बोल्छु त भने साथीसँग बोल्नु पर्दैन भने के? साथीभाइ चाहिँदैन? बोलेहा बोलेहा खालि कराहा।
मैले लेखाइन मोबाइल कसैको पनि मलाई थाहा छैन,
अनि त्यो मेरो मोबाइल फुर्काउनु त, फुर्काउनु मोबाइल मोबाइल निकाल, मलाई मोबाइल चाहियो।
मोबाइलै छैन क्या मसँग।
म जान्छु, म घर पनि बस्दिनँ। खालि कराहा एकछिन बस्दाखेरि बुढाबुढी म सुतेँ त अब काम गरेर आधी थकाइ लाग्यो, काम केही छैन अनि सुत्दैन।
सुत्नु न, अब पनि गएर सुत्नु जानु, म खाना खान्छु जान्छु।
सुत्छु सुत्छु गयो हुन्छ एउटा हुन्छ नि के के न अब काम के नबसी के खानु बस्ने त भने मैले
सुत्नु सुत्नु सुत्नु, म काम गरिरहन्छु, हजुर यत्तिकै फुर्सदले बसिरहनु।
बिहान उठेर के गर्ने त? ल के गर्ने मैले? के अब के नाचिरहने?
मलाई ढिला भयो यहाँ, मलाई कराउनु नपार्नु है।
ए हजुरलाई मैले कराउने के बनाएँ, बनाएँ के, बनाएँ के मैले कराउने चाहिँ बनाएँ के? अम्या
छोड्नु न खोइ, मलाई टावल चाहियो भने छोड्ने के, मलाई के चिज नगर्नु, काम नै आफूलाई दुःख गर्नु हो के, यहाँ उठ्ने बित्तिकै कराउन आयो।
रिसाएको होइन केटी, रिसा?
छोड्नु, रिसाउनु त हो त
ए कहिलेबाट यस्तो रिस चाहिँ कहिले हो?
सधैँ।
कपाल झरेछ जस्तो लाग्यो हो। कपाल कस्तो बरु गुन्द्रुक र यो फरक छुट्याउ भनौँ भने के हुन्छ होला?
छोड्नु न भने कस्तो मान्छे मलाई
रियली नै गुन्द्रुक खोइ म जुम्रा हेरिदिन्छु ल।
पर्दैन, मलाई ढिला भयो भने
जुम्रा जुम्रा सुम्रा के छ कि खै छैन।
छोड्नु न भने मलाई ढिला भयो। यहाँ फेरि के चिज गर्दाखेरि नि अहिले कहाँ राखेँ फेरि,
अब केटी त बढी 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 बोलेको मलाई मन पर्दैन है।
बिहान टाइममा उठेदेखि मलाई नै अलिअलि सहयोग हुन्थ्यो, यसो हुन्छ नि, केही छैन केही छैन।
के सहयोग गर्नुपर्ने भने कि खालि सहयोग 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 के सहयोग गर्ने? भात जा भात पकाउनु चल्यो नि, परे बेला पकाइहालेको छु,
हो त्यही भात पकाउनु त सहयोग गर्न पर्ने हो।
लुगा धोइदिइहालेको छु परे बेला नसकेको बेला, बाहिर काम मैले गरिरहेको छु त कस्तो केटी एउटै एउटै कुरा नभन्न।
ल ल हजुरले सबै गर्नुभयो, म केही नै भन्दिनँ, हजुर ठुलो बडो मान्छे।
मलाई कस्तो ठुलो बडो र सानो बडो भन्ने हुन्छ? त्यो पोत्नु पर्ने त हो नि तिमीहरूलाई, त्यही काम
अब पोत्न त परेको नि,
काम छैन। अझ अब भात पकाएर पकाउनु परिहाल्छ नि भने काम गर्नु पर्दैन। पहिला पहिला आमा बाबाहरूले कति दुःख गर्थे, अहिले गर्नु पऱ्यो? राखेको छु काठमाडौँमा राम्रोसँग कामसाम भइरहेछ, खाइरहेछ, खान पाइरहेछ, कत्रोमा भारी बोकेर दिनरात दुःख गर्नुपर्ने पर्थ्यो यतिखेर। अब अहिले सुख सुविधा पाएपछि गनगन गरेको छ, बाजा बजा नाक बजा नानी त्यो बजाउने कुरा त्यो नाक चाहिँ झिकेर राख
फेरि यहाँ किचकिच गरेर नआउनु है मलाई, फेरि किचकिच गरेर मन पर्दैन, केही नै गर्नु पर्दैन हजुरले, छोडिदिनु,
गरिरहेको छु त भने गरे होइन त भने के एउटै कुरा एउटै गरे होइन गरे के?
गर्नु पर्दैन। कस्तो दिमागै खाना आउला छोड्नु
उसको रिस हेर्न, रिस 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 खोइ रिस रिस खोइ रिस खोइ रिस खोइ खोइ त्यो ओचोसे ओचोसे हेर, ओचोसे भन्ने खेलेको कि पहिला ओचोसे ओचोसे भन्ने थाहा छैन।
मलाई। आया मलाई अहिले यसोले हान्छु अनि छोड्नु न मलाई ढिला भयो भने।
म ओचोसे एकचोटि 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 एक ओचोसे मलाई एकचोटि ओचोसे भन्ने मलाई गेमको याद आयो कि हामी पहिला बच्चामा।
थाहा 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 भने मलाई
सुन सुन केटी प्लिज एकचोटि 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 एकचोटि
ए अरे मलाई ढिला भयो भने अहिले नि नचलाउनु मम्मी छोड्नु त, छोड्नु त, छोड्नु त, किन होला भने
एकचोटि ओचोसे है त, ओचोसे एउटा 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 ल प्लिज प्लिज ओचोसे एउटा ओचोसे मात्र, एउटा ओचोसे ओचोसे
यो अरे
ओचोसे ल एकचोटि एकचोटि
मेरो क्रिम पुस्यो भने
म लगाइदिएँ, मैले किन ल्याइदिएँ? एउटा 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 एउटा
म त मम्मी
एउटा एउटा ओचोसे ओचोसेपछि के आउँछ थाहा छैन मलाई।
छोड्नु न मलाई, किन यस्तो गरे होला?
त्यो नभने छोडिदियो झन् ढिलो हुन्छ। कति बज्यो? 9 बज्यो। ओचोसे
अयो
पलाहरू आन्टीहरूले हेर्नु भाइ। ओचोसे
ए मेरो क्रिम पुस्यो भने छोड्नु न, मेरो हातको यो पोख्यो।
एकचोटि ओचोसे मात्र के, ओचोसे ओचोसे
म
तेरो बा खोइ
मेरो बा माइतमा ओयो
त्यो नभनेको त हुँदैन, त्यो हुँदै हुँदैन। आज छोडिदियो। ओचोसे हात किन छेक्या?
बिस्तारै समात्नु न, मेरो ओठ यत्रो हुन्छ, के गरे यो? मम्मीलाई भनिदिन्छु।
ल ल ल ल बिस्तारै बिस्तारै बिस्तारै। ओचोसे हात किन ल्यायो?
अय्या म त अहिले
हातलाई बाँध्छु है, बाँध्छु बाँध्छु म। ओचोसे ओचोसे तेरो बा खोइ, आमा खोइ,
थाहा छैन ऊ कहाँ जान लाग्छ घाँस काट्न।
आज दिउँसो खाजा के खाने?
अयो मलाई ओठ दुख्यो आज खै थाहा हुन्न मोमो
आज खाजा के खाने? आज खाजा के खाने?
थाहा ढङ्ग होइन सोध्नलाई कस्तो मान्छे होला यत्रो अर्काको ओठै दुवा।
अर्को प्लास्टिकको हालिदिन्छु म।
मेरो ओठ यत्रो हुन्छ आज।
ठिक छ।
छोड्नु मलाई धेरै जिस्काउने होइन,
के अरूलाई जिस्काउनु जाउँ त?
जेसुकै गर्नु।
अरूहरूलाई यसो साइड हान्नु, अरूहरूलाई साइड हान्नु जाउँ।
यो कारण हेर जान जानु कपाललाई साइड हान्ने हो कि के गर्ने हो, हेर कपाल नै बिगार्दैन
तिमीलाई सघाउने मान्छे कोही भएन भने होइन त, म एउटा सघाउने मान्छे ल्याइदिन्छु नि त, साथी।
हो। ल्याइदिनु पर्दैन बरु हजुरै जानु।
म साथी ल्याइदिन्छु बरु तिमीलाई यसो लुगा धुन पनि भात पकाउन पनि गाह्रो भयो होइन, एउटा यसो साथी ल्याइदिन्छु, एक्लै पनि हुन्छ म काममा गएको बेला एउटा साथी ल्याइदिन्छु नि त है।
ल हुन्छ,
अर्को बिहारी ल्याएपछि तिमीलाई साथी हुन्छ नि त, हुन्छ?
अर्को बिहार लिएर आउने होइन, उतैतिर राख्नु।
उतै लाएर राखिदिउँ, कहाँ लाएर राखिदिउँ?
हजुर नै जानु, अनि त्यसपछि आउनु पर्यो।
तिम्रो मायाले त आउँछु त म,
मलाई माया गर्ने भए अर्को लिएर आउँछ नि त।
तिम्रो मायाले आउँछु नि त म।
आउनु पर्दैन, आउनु पर्दैन भने
आउँछु कि?
ल भए छैन, धेरै किचकिच गरे मन पर्दैन के, हतार भयो बेला
ठिक छ, तपाईँलाई किचकिच लाग्छ भने तपाईँ अब राम्रोसँग भोगु गर्नुहोस्। म उठेँ, म नुहाउँछु कि नुहाउँ कि ननुहाउँ?
के थाहा मैलो भए भए नआउनु, मैले के भन्ने हो र।
म हिजो नुहाउनु हुन्थेँ, मलाई आज नुहाउनु जस्तो लागेको थियो, के गर्नु त?
अब खाना खान नुहाउनु मलाई ढिला भएन भने पाकिसकेको छ त।
पाके हो, पाकिसक्यो हो। के के पाक्यो त?
कति बजिसक्यो
पाके चाहिँ के के केटी? ओहो, अचार बिचार काँक्रो कहाँ ल्यायो?
किनेर ल्याउने
अफिसमा हालिदिउँ म, अफिस जाने सामान हालिदिउँ,
पर्दैन अहिले, एकछिन नहाल्ने त्यो बिग्रिन्छ।
एउटा इम्ली पनि हालिदिन्छु ल। इम्ली सकियो कान्छी,
त्यो भाँचेर नहालिदिन, उनी हुँदैन के, राम्रै हुँदैन
त्यो सबै लाने हो।
हो।
फलफुल हालिदिउँ त, फलफुल हालिदिउँ। म सघाउँछु ल, मेरो बुढीलाई म सबै सघाइदिन्छु ल। त्यो भात पस्यौँ, काटौँ काटौँ।
अरू केही गरिदिनु पर्दैन। यो अनार चाहिँ एउटा छोडाइदिनु है, मेरो हातभरि कालो लाग्छ।
अनार हो,
अनार एउटा छोडाइदिनु, अरू केही गरिदिनु पर्दैन।
मैले सघाइनँ त, मैले सघाइनँ भने होइन।
सघाउनु भयो, सघाउनु भयो, अब खाना आइसक्यो।
मलाई फेरि मूल्याङ्कन चाहिँ छैन है, जति सघाए यस्तो यस्ता ए भगवान्, यस्ता बुढी त कसैको नपरुन् बाबा। यो gun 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 एक दिन हुन्छ, दुई दिन हुन्छ यार। यस्तो सोझो, यस्तो सोझो देउता जस्तो
ए अझ देउता जस्तो
होइन भगवान्, म होइन भगवान्। ठिकै छ, मेरो भाग्यमा जे छ त्यही हो होइन। एउटा मात्र लाने कि दुईवटा लाने केटी?
के अनार
यो स्याउ लिएर जाऊ नि त,
नगराउनु न, अनार हालिदिनु न।
खाऊ न खाऊ बा खाऊ। मैले खानामा केही कमी गरिदिएँ छैन त, गरेछ
छैन हौ,
अनि तिमी पिर किन गर्छौ? यहाँ मम्मीले पठाइदिनु भएको यहाँ छ, स्याउ पनि लिएर जाऊ नि त।
अहिले त्यो अनार चाहिँ छोडाइदिनु न।
अनार, अङ्गुर, यो मैले हिजो ल्याएको अङ्गुर हो कि पहिलाको यो कान्छी?
त्यो त हिजोको पहिलाको त खै हेरेको छैन, बिग्रिएको त्यो त अब।
फाल्तु बिग्रिया कुरो खानुहुन्न है, बरु पहिल्यै खाने क्या नानी, राखेर गरेर बासी तासी ठिक्क पकाउने खाना पकाउँदाखेरि होइन। यो बासी खाने काम चाहिँ नगर है बुढी।
त्यो खाएर चाहिँ छोडा भयो हुन्थ्यो नि त।
पाकिसिया हो।
खाना खानु ढिला भएछ नि।
कति बज्यो? 5:30। कचौरो ल्याउ त मेरो बुढी, कचौरो ल्याऊ।
खासै अनुहार अस्तिको रातो छैन के
तिमीले लिएर आयो भने यही हो।
हो नि,
देख्यो मैले लिएर आएको कति राम्रो थियो, गन्न बढी नाक बजाएपछि त्यस्तो हुन्छ। अनार चाहिँ खानुपर्छ कि कान्छी, बेला बेला सिजनेबल फलफुलहरू चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हो होइन। अब अहिले त औषधि सौषधि हालेर खाना नहुने बनाइरह मान्छेहरू, यो त्यति गतिलो त होइन होइन, तैपनि नखाइ नै हुँदैन। हरेक कुरामा औषधि हालेको हुन्छ, यो स्वास्थ्यसँग लास्टै खेलबाड भइसक्यो कि जे कुरामा पनि औषधि, जे याद गरे काँक्रो फलाउनलाई औषधि हालेको, त्यो खरबुजोमा पनि रातो बनाउनलाई औषधि हालेको छ, यो अनार, केरा, अङ्गुर। अहिले हेल्दी कुरा त खानै नपाइने भयो केटी
खान नपाइने भयो के गर्नु त। अब गाउँमा त विषाद नहाले केही फल्दैन, अब यस्तो समय भइसक्यो
है। के गर्छ त केटी, यस्तै बेला जन्मिएछौ
अनि के गर्नु त। अब कुनै कुरा पहिलाको भन्दा राम्रो हो, कुनै कुरा अब नराम्रो हो, यस्तै हुन्छ अब समय अनुसार।
के
अब के गर्नु, अब पहिला कति कुरा थिएन होला।
त्यो पनि त्यो बेला थिएन, अहिले भएर पनि पहिला खान नपाएर बिरामी हुन्थ्यो, अहिले खान पाएर बिरामी हुने भयो क्या कान्छी, थाहा छ? अब खायो भने त्यही कुरा विषादी भयो, विष भएर निक्लिने भयो। अनि पहिला खान पाउँदैन थियो, बरु भोक भोकै मर्थ्यो, अहिले बढी खान पा भएर नि मान्छे मर्ने भयो नि। स्वस्थकर खानेकुरा छैन, पछि हो।
हो छिटो गर्नु है, मैले खाना पस्किनु।
ओके मेरो बुढी, I love you. ल आज राम्रोसँग अफिस जाऊ, म पनि काममा जान्छु। बुढाबुढी झगडा गर्नुहुन्न के कान्छी, छोडिदेऊ
हजुरले गर्दा त हो नि झगडा गर्ने, मैले झगडा गरेँ।
सानो सानो कुरा। ए कान्छी त्यसो गर्नुहुन्न के, ए एउटै कुरा एउटै कुरा, ए खुसी हुनु पर्दैन। जा अब कहिलेकाहीँ सुत्नुपर्छ, उठ्नुपर्छ, घुम्नुपर्छ, रमाइलो यताउति सबै कुरा हुन्छ, अरू टेन्सन लिने होइन है केटी, मैले भन्दैछु।
हस् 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 ल ल ल ल छिटो गर्नु ल, खाना पकाउनु।
बिग्रेर हिँडे होइन, बिहारेर हिँडे होइन। ल ओके है त, हस् त।
हस् हस्
यति भन्दै आजलाई हाम्रो यो भिडियोबाट हामी बिदा हुन्छौँ। आऊ मेरो बुढी,
मलाई ढिला भयो।
साँच्चीकै हाम्रो ढिला भइरहेछ क्या, यस्तै छ। यसरी चाहिँ परिवारहरूमा चाहिँ कहिलेकाहीँ यस्तो यस्तो हुनसक्छ।
नमस्ते।
आऊ, I love you.
म ढिला भइसक्यो के ल।
मलाई के के पकाएर खुवाउने? तर म बाई the उठेको चाहिँ म 5:30 बजे उठेको थिएँ, मेरो उता काम थियो, सुतिनँ म, एकछिन सुतेँ, एकछिन आराम गर्दै थिएँ, हिजो कामबाट आएको थिएँ।
अब दाल भात तरकारी अचार पकाइसक्यो। अनि फेरि एकछिन सुती।
फाइनल्ली यसरी परिवारमा चाहिँ कहिलेकाहीँ सरसहयोग गर्नुपर्छ। यो हाम्रो जस्ट नाटक मात्र थियो है, यसमा वास्तविक जीवनसँग कसैको मेल खान गएमा खुचिङ खुचिङ भन्छन्, मलाई के भन्नु होइन, सब यस्तो यस्तो हुनसक्छ घटनाक्रम। परिवारसँग एकदमै सौहार्दपूर्ण वातावरणमा तपाईँ रहनुभयो भने तपाईँको दिनचर्या सबै कुरा राम्रो हुन्छ होइन। यसरी सहयोग गरिदियो भने सानो कुरामा सहयोग गर्दा पनि खुसी हुन्छन् क्या परिवारमा। धेरै धेरै ठुलो अपेक्षा गरेर हुँदैनन्, सानो सानो कुरामा चाहिँ सरसहयोग गर्ने बानी बसालौँ, परिवारसँग मिलेर बसौँ, साथीभाइहरूसँग मिलेर बसौँ, देश विदेश जहाँ हुनुहुन्छ मिलेर बस्नु होला भन्ने शुभेच्छा र शुभकामना दिँदै मेरो श्रीमतीज्यूबाट के छ कान्छी भन्नु,
हजुरले भनिसक्नु भयो क्या।
रमाइलो पनि छ। र यतिखेर हाम्रो क्यामेरा प्रसाद, ए क्यामेरा पर्सन मेरो प्यारी को होला थाहा छ, को होला भन्नु त? मेरो साली, साली आएको छैन भने साली आएको बेला मात्र हाम्रो भिडियो बन्छ, नत्र हत्तपत्त खिच्ने मान्छे हुँदैन नि त हाम्रो। ओके, मेरो सालीलाई पनि thank you भन्दै बिदा हुन चाहन्छु। लभ you साली।
Love you too.
Okay, bye bye सबैलाई नमस्ते। भिडियो कस्तो लाग्छ, मन परेमा सेयर गर्नु होला, कमेन्ट गर्नु होला र फलो एन्ड सब्सक्राइब गर्नु भएको छैन भने
गर्नु चाहिँ नभुल्नु होला, गर्नु होला।
है ब्याकग्राउन्डबाट मेरो सालीले बोलिरहेको छिन्, फलो गर्नु भएको छैन भने त गरिहाल्नु, सब्सक्राइब पनि गर्नु होला। ल फलो गरे भलो हुन्छ।
फलो गरे भलो हुन्छ।
जय होस् सबैको, नमस्ते।
नमस्ते, बाई बाई।